ल everyone, welcome back again है। आज छोटो औ बुढा जाउँ भनेको तपाईँ लु लिएर आउनु साइकल, जाउँ न एक राउन्ड लाउँ, एक राउन्ड लाउनु त,
समुद्र घुमेर साँच्चै ल आउँछु ल।
लु ल आउनु त, ल ल ल ल ओके ल ल पाकिहाल्छ ल।
यहाँ के भयो त घुमेर भात पाकिहाल्यो अब।
ल अब यहाँ फेरि ठ्याक्कै म निस्किँदा निस्किँदै दाइसँग भेट भयो होइन। अब दाइले चाहिँ त्यहाँ समुद्र अलिकति नजिकै जाउँ भन्ने कुरो गर्यो। सो अब हामी यहाँबाट समुद्र पुग्छौँ, समुद्रबाट सट्टै फेरि हामी ब्याक टु होमै हुन्छौँ। हेरौँ त यो माथिको आकाशमाथि त्यो बादल सरर देखेको छ नि, त्यो चाहिँ के हो यार? यो खासमा यो प्लेन के धुवाँ हो कि, यो चाहिँ म कन्फ्युज छु, यो फाइटर जेटको हो कि, यो दुइटामा एउटा हुन्छ कि रकेट प्रहार हो कि होइन, सट्टै त्यस्तो देखिएको छ कि कस्तो सर्लक्क है। सो यो चाहिँ मेरो कम्पनी हो, मेरो कम्पनी अगाडि अफिस, म काम गर्ने उता, यता अलिक ठुलो। मेरो दाइ आइसक्यो आज फर्स्ट टाइम है ल मेरो दाइ मसँग साइक्लिङमा होइन, फर्स्ट टाइम। त्यो कता जानुपर्ने त, यहाँ नजिकैकोमा होइन, त्यो त माछा मार्ने ठाउँमा होइन त।
यताबाट
ल सो अब राइडमा भेटौँ है त। के कति बज्यो मेरो चल्दैछ नि।
घाँस गर्दैन पनि
ल लगभग दक्षिण कोरियामा अहिले 7:30 भइसक्यो। हामी अलिकति चाँडै गएर स्पिडमा गएर आउँछौँ होइन। अब पुग्दा पुग्दै रात त नपर्ला, त फर्किँदा चाहिँ रातै पर्ला है। सधैँ हिँडिरहेको बाटो, यहाँबाट हामी लेफ्ट मोड्छौँ, लेफ्ट साइड। अब यहाँ फेरि कुकुर छ है, दुई तिनवटा कुकुर छ, माछालाई भुक्या के गर्छ के हो, रेडी भएको छ। खेदाउँछ यिनीहरूले उतैसम्म। ठिक छ, कुकुरको जात हो होइन, त्यति भुकेन भने त फेरि कुकुर भएको विशेषतै भएन नि त। घामले डुब्न लाग्यो। अब अहिले यस्तो छ क्या, ठ्याक्कै समय अहिले अलिकति लामो समय छ, त्यही भएर हो, नत्र अब यो फेरि हिउँदको टाइममा त यतिकै झ्याप्पै रात परिसकेको हुन्छ। यो दायाँ बायाँ देखिएको सबै कम्पनी, नेपालमा यस्तो कम्पनी त देखिँदैन। उता कुकुर पालेको छ फेरि। ओ बुढा अलिक छिटो जाँदा मात्रै है, होइन भ्याउनु त भ्याउँछ त, त्यहाँ पुगेपछि यसो एक दुईवटा सर्ट नि हानौँ भनेर। ल अब हेरौँ त, अब यो खाली खेतहरू जति छ नि सबै भरिन्छ क्या।
हो। अब यहाँ माटो पुगेन कम्पनी
अनि पोल्युसन त अहिले पनि त हाई होला नि हौ नर्मली।
कम्पनी
कम्पनी न कम्पनी, त्यो त हरेक कुराको अब नेगेटिभ पोजिटिभ हुन्छ क्या। विकासले केही कुरा क्षति पनि गर्छ नि त होइन, रोजगार सिर्जना गर्छ, अर्थतन्त्र दर हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
वातावरण
वातावरण पोल्युसन भयो होइन, हो नि।
होइन।
तर दाइ यो हेर्नु न, तपाईँको प्रत्येक कृषि योग्य ठाउँतिर तपाईँको यसरी पानीको व्यवस्था गर्दा हुन्छ क्या।
हो त।
ल हेर्नु त, यता यता पनि कुलो, यता पनि कुलो होइन, बिचमा तपाईँको बाटो। नेपालमा त हेरौँ त गाह्रो छ नि। यो घरहरू त पहिलाको पुरानो पुरानो बस्ती पनि थियो होला हौ त यहाँतिर। आमामामा कस्तो राम्रो भ्यू आइरहेको छ क्या। सल्लाह वेट, हामी चाहिँ अहिले नहरकै नहरको बाटो गइरहेछौँ क्या। यो यतातिर खोला बगिरहेछ, यतातिर कृषि होइन धानबारी भएको यो बाटो हिँडिरहेछौँ। अब धेरै छैन, लगभग आधी भइसक्यो, आधी जति अब राइडिङ गऱ्यो भने ठ्याक्कै ठाउँमा पुग्छौँ क्या हामी। दक्षिण कोरियाको मौसम अहिले एकदम सफा छ है, दायाँ बायाँ वरिपरि धान बाली होइन। अब यो धान हिजोअस्ति रोपे जस्तो लाग्छ, अब यो लगभग एक डेढ महिनामा यो फलेर पनि काट्ने टाइम भइसक्छ क्या। त्यति छिटो वृद्धि हुन्छ क्या। उन्नत किसिमको यो बिउ भएर पनि हो कि होइन, प्रविधि उन्नत भएर पनि हो कि, प्रविधि त उन्नत उन्नतै छ। मेन हाइवे हो, हाइवेको मुनिबाट यसरी बाटाहरू बनाइदिएको हुन्छ क्या, टनेल प्रविधि। यहाँभित्र सब्जीहरू रोपेको हुन्छ। टनेल प्रविधि नेपालमा पनि हल्का भइरहेछ, तर यहाँको जस्तो अझै आधुनिक चाहिँ देखिएको छैन। यहाँको जस्तो आधुनिकता चाहिँ हुनु पऱ्यो क्या। यस्तो भए पो मजा हुन्छ त हौ। अनि कृषि योग्य जमिनतिर साधनहरू यसरी पुर्याउने वातावरण हुनु पऱ्यो, अनि पो लेबर कस्ट पनि कम लाग्छ त। यहाँतिर हेर्नु त कृषि ठाउँसम्म पक्की बाटोहरू बनाइदिएको हुन्छ होइन, पानीको यस्तो टेन्सनै हुँदैन। तर अब यो बिस्तारै बिस्तारै यो जति नै धान बाली यो खाली ठाउँहरू छ नि, अब यो टपक्क भरिँदै जाने हो, सबै यहाँनिर फ्याक्ट्रीहरू हुने हो क्या। यो पारिपट्टिको यो गाई फार्म हो, त्यहाँ दुध उत्पादन हुन्छ।
यहाँनिर फेरि फार्म पनि दुई खालको हुन्छ है, एउटा दुध प्रोडक्सनको लागि अनि अर्को भने चाहिँ मासुको लागि, दुई खालको यहाँनिर होइन दाइ, दुई खालको हुन्छ नि त।
हामी त
एउटा गाई दुधको प्रोडक्सनको लागि र अर्को मिटको लागि क्या। सो अब यहाँबाट अलिकति परतिर हामी पुग्ने आँट्यौँ, राइडमा भेटौँ। होइन तपाईँको साइकलबाट आउँदा त यहाँ त कति पनि टाइम लाग्दैन हौ, हो कि होइन भन्दा ल?
हो त साइकलमा
हामी अस्ति हिँड्दा चाहिँ त्यो बाटो हिँड्दै आएको हो होइन।
यो बाटो हिँड्नु त्यो बाटो
यहाँबाट सर्लक्क घुमेर यता गाडी आयो बुढा, ठुलो ट्रक आयो जस्तो छ, यहाँ साइड जाउँ होला। डिस्प्ले होइन, हाइड्रोलिक ब्रेक छ कि झ्याप्पै लाग्छ। आमा समुद्र भन्नाले त्यस्तो ठुलो समुद्र त होइन, समुद्रबाट ल्याएर जमाएको पानी जो चाहिँ कृषिको लागि पानी है, त्यसको लागि व्यवस्थापन गरिदिएको त्यो ड्याम हो क्या। वाह, पानी त टमक्कै भर्दो रहेछ त। हजुर होइन, आउँ न यता, यहाँबाट उता पारीसम्म जाउँ न दाइ। त्यो यो खासमा नि तपाईँको यो ड्याम यो उसको लागि हो नि, पानी सिँचाइको लागि।
ड्याम पानी सिँचाइको लागि समुद्रबाट
हो हो, दुई मान दिन्छ अरे।
हो र। ए
ल यो चाहिँ स्पेसल सिँचाइको लागि ड्याम बनाएको हो, समुद्रबाट ल्याएको पानी यहाँबाट चाहिँ अनि चट्ट कुलोहरू बनाएको छ, त्यसरी लाने हो। तर यहाँ प्रशस्त माछा पाउँछ। यहाँ चाहिँ नर्मली दुई मान यहाँ होइन त दाइ, यहाँको दुई मान भनेको नेपाली 2000 तिर्यो भने दिनभरि माछा मार्न पाइयो। सो अब हामी यो अलिकति यो समुद्र अलिकति हामी भिजिट गर्छौँ। ल तल झरौँ दाइ, उता मौरी पालन पनि छ फेरि। ल अब यहाँबाट सर्लक्कै उता माथिबाट हामी तल झर्दै यो बाटो जान्छौँ होइन। उतातिर मौरी पालन पनि छ फेरि, ऊ चाहिँ देखिरहेको त्यो मौरी पालन हो। यो मौरी घार, यो मौरी प्रशस्तै छ, यो आधुनिक घार राखेको छ। यो माछा चाहिँ फेरि बेच्नलाई होइन क्या, यिनीहरूको सोख पुरा गर्नलाई हो क्या। मान्छेहरूको आफ्नो सोख हुन्छ नि त, त्यो सोख पुरा गर्नलाई यसरी आएर माछा मार्ने हो, अरू त्यस्तो के होइन। धानको बिउ उब्रिएर छ। पहिला यता छिर्नु भएको थिएन?
हेर न, म क्या यता आएको छु।
ए उताबाट मात्रै हो? ए हो र?
म सिउमा आएँ क्या, सिउमा आएँ, एकछिन बस्यो, बियर खाएन, बाटो जान तर म यो बाटो चाहिँ गएको थिएँ, यो बाटो।
ए फाइनल डेस्टिनेसन यहीँसम्म थियो, आइपुग्यो होइन। अब यसको बारेमा भन्नु पर्दैन होला, ड्यामको लागि बनाएको हो होइन, सबै सिँचाइ गर्नलाई। र यहाँ प्रशस्त माछा चाहिँ पाउँछ है, किनकि हामी जहिले आउँछौँ यहाँ माछा मारेकै देखिन्छ क्या। इभन हाम्रो कम्पनीका थाइल्यान्डहरू पनि आउँछ। अब ऊ त्यो माथि चाहिँ गइएको छैन, अब एक दिन चाहिँ त्यहाँ पनि जानुपर्छ। माथि त्यो बनाएको छ नि, पुल जस्तो बनाएको छ नि, त्यो गेट जस्तो, त्यहाँ चाहिँ गइएको छैन क्या, त्यहाँ पनि जानुपर्छ एक दिन। ल अब आजलाई यहाँको ड्याम साइडलाई बाई बाई गर्दै हामी रुम जान आँट्यौँ है। यस्तै यस्तै रह्यो। अब यहाँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ प्लिज कृपया कमेन्ट गरिदिनु होला। अरू अरू भिडियोहरू कन्टिन्यू आउनेछन्, पहिलाका भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेछ। अब यति भए पनि अलिकति आनन्द भयो क्या, आनन्द हुन्छ क्या। दिनभरि बस्यो होइन, अब काम छैन अहिले, 2 दिन छुट्टी छ है, अब अलिकति फ्रेस भयो होइन त, फ्रेस हुनुभयो नि, फ्रेस यतिसम्म फ्रेस चाहिँ भयो क्या। अब हामी यहाँबाट निस्क्यौँ, निस्केपछि हामी अलिकति त्यहाँ चिसो चिसो खाएर अनि फर्किन्छौँ। म हो नि फेरि आधुनिक घाटमा। ल अब त्यो माथितिर एउटा पसल छ, पसलमा गएर हामी चिसो चिसो खाएर हामी फर्किन्छौँ। फर्केपछि हामीको फेरि काम हुनेछ भिडियो एडिटिङ। म भिडियो एडिटिङ सिक्दै पनि छु नि गाइस, अनि प्रो लेभलको। अहिले त नर्मली भिएनबाट मैले गरिरहेको छु, 3-4, 4-5 महिना पछाडि चाहिँ भिडियोको क्वालिटी नै छुट्टै हुनेवाला छ क्या। अहिले ठक्क ठाउँ बनाइदियो त। ए खान्छु दा। ल दाइ अब चिसो चिसो खाउँ होइन, त्यस पछाडि फेरि ब्याक टु होम हो।
यसो ब्याक टु होम,
यति बेला यति भए पनि फ्रेस भयो नि त होइन।
फ्रेस भइहाल्यो साइकलमा सर घुम्यो होइन, सट्ट जाने हो, घुम्दै घुम्दै।
हो त, घुम्दै घुम्दै जाने। लगभग हामी घुम्दै गर्दै 15 मिनटमा पुग्छौँ यहाँबाट होइन। र अहिलेको मौसम चाहिँ यहाँ यस्तो छ, रातो कस्तो दामी आएछ। आमा।